स्टन्ट हान्ने हुँदाखेरि नालीमा घोसारेको छु कि साइकल। लगिदिन्छु क्या मुटु कलेज जानेर फ्याँक्छु, सबै निक्लिन आँटिसक्यो। तर मैले जितेको हो गाइजहरू होइन। अब चारजनामा चौथो हुनु, तिनजनामा थर्ड हुनु भनेको अर्कै कुरो, तर तिनजना जितेको मैले।
Hey guys, good morning, welcome back गर्न चाहिँ न्यू भिडियो। अब भोलि भने सन्चै आराम हुन्छ होला। म चाहिँ भर्खर उठेको, म चाहिँ 7 बज्यो, 7 बजेर उठेको। अनि यो सन्चै ट्याक्क मिलाएर गरिसकेँ। अल्छी लागिरहेको छ, म बिहान भर्खर उठेको, मुख पनि त होइन। अनि हाम्रो च्यानल के भएको के भने उत्तानो परिसक्यो त हाम्रो च्यानल त, अनि भ्युज पनि जाँदैन, केही पनि जाँदैन, सब्सक्राइब पनि गरिसक्यो त्यो नगरिदिनु न, अनि सब्सक्राइब पनि बढ्दैन, बोक्सी लागेको मेरो च्यानलमा। अनि आमामाम छोड्छु न अनि कुराहरू त। अनि अब त्यो watch time, real watch time पनि घटिसक्यो, अनि वाच टाइम पनि पुगेको छैन, यस्तो त भएन नि त यार। अनि हाम्रो च्यानल त उत्तानै परिसक्यो त, अनि अब त सप्पोर्ट गरिदिनु पऱ्यो नि तपाईँहरूले, गरिदिनु त्यहाँ छिटो। अनि म त्यही छक्क लागिरहेको छु, अनि भिडियोहरू पनि हाल्न पाइरहेको छुइनँ, किन भन्दाखेरि चाहिँ काममा जानुपर्छ होइन। अनि अब त्यही नै हो, साथीहरू कामतिर गइन्छ, कतातिर गइन्छ होइन, भिडियोको लापत्ता बेपत्तै हुन्छ, खास कुरो त त्यही नै हो। अनि बाँकी कुरो भने त्यस्तै हो, त्यही नै हो। यो साथी दुनियाँको पहिलो सुँगुर मै मात्रै होला जो 12 घन्टा सुत्दा निद्रा पुग्दैन होइन। भर्खरमा बेलुका 10 बजी सुतेर अहिले 7 बजी उठिरहेको छु र पनि निद्रा पुगिरहेको छैन क्या। अनि तातो तारो मात्रै खाना खाँदैछु। अनि त्यही नै भाउजूहरू उठ्नु भएको होइन। जस्ट बाहिरको माहौल त्यस्तै छ, घाम कहाँ टाउको माथि पुगिसक्यो, डाँडा माथि डाँडा काँडा माथि पुगिसक्यो। अनि म एउटा सुँगुर छु जो 12 घन्टा सुत्दा निद्रा पुग्दैन। घाम चाहिँ ऊ डाँडामाथि पुगिसकेको छ। अनि ट्याक्कसँगले म एउटा सुँगुर चाहिँ जो कि 7 बजे उठेर पनि निद्रा नपुग्ने, म मात्रै एउटा प्राणी होला जो। अनि त्यही नै ट्याक्कसँगले मकैबारी पनि तराई तराई भइसकेको छ होइन, घरवालाहरूको छ। यहाँनिर चाहिँ एउटा सुटीहरू बस्छ क्या। सो अलराइट गाइज, म चाहिँ अब काममा निक्लिन लागि रेडी भइसकेँ, किनकि काम नगरिकन अरू केही हुँदैन नि त, किनकि धनभन्दा बिजो ठुलो भनेर खाना होला पुग्ने होला नि छैन। अनि त्यही हो, म चाहिँ लिएर लागेको। गाइजहरू म चाहिँ रेडी भएर पनि भात खानेछु। यहाँनिर चाहिँ ट्याक्क पारेर खाना खाँदैछु ट्याक्कसँगले। चराको बच्चाले भन्दा धेरै चाहिँ अलिकति खान्छु होला, त्यहाँभन्दा धेरै चाहिँ खाँदिनँ म। अनि चाहिँ यस्तो छ, त्यही भएर गऱ्यो रातको खाना खाएर पनि हुन्छ। हामी चाहिँ हातमा ट्याक्क चाबी लिएर साइकलमा चाहिँ एउटा टक्क हामी सवार हुनुपर्ने हुन्छ। कता हो यहाँ चाबी घुसारेको ठाउँमा ट्याक्क घुसार्ने, अनि त्यसपछि ल्यान्ठ्याङ ल्यान्ठ्याङ निकाल्ने, स्टन्टहरू हान्ने, ढाड फुस्काउने, ट्याक्कसँगले यहाँबाट निकाल्ने फुत्कसँगले।
गाइजहरू मलाई अब यहाँबाट उपारी कट्न चाहिँ लास्टै झ्याउ लाग्छ, किनकि ट्राफिक हेर्नु पर्ने हुन्छ पारीसम्म। साथीभाइहरू अब चाहिँ ट्याक्कसँग चाहिँ लाग्दिसकेँ। अनि त्यो हिजो हल्का मैले स्टन्ट हान्ने हुँदाखेरि नालीमा घोसारेको छु कि साइकल, त्यो भएकोले यसरी म चाहिँ भ्लग गर्दिनँ होइन। खास कुरो त त्यही पनि मलाई आज कहाँबाट जोस चढेर यसरी हान्ने, त्यही हो, पेलन हान्नुपर्ने हुन्छ होला।
You're filling up this open heart, oh, and all these angels flying all over.
गाइजहरू मैले चाहिँ आज बाइकसँग रेस खेल्दैको होइन, कसम भनेको मैले जितिसकेँ त अनि पुरै, अनि बाइकलाई जितिहालेको। अनि यस्तो छ ट्याक्कसँगले लगिदिन्छु क्या मुटु कलेज जानेर फ्याँक्छु, सबै निक्लिन आँटिसक्यो। तर मैले जितेको हो गाइजहरू होइन। अब चारजनामा चौथो हुनु, तिनजनामा थर्ड हुनु भनेको अर्कै कुरो, तर तिनजना जितेको मैले। एनिवे गाइज, त्यही नै हो, म कामबाट फर्किसकेँ। अनि त्यसपछि म चाहिँ अहिले जस्ट म चाहिँ हावा फ्रीको हावा खाएर बसिरहेको छु, किनकि पङ्खा चलायो भने आफ्नै पैसाको गाँड मस्किन्छ होइन। अनि त्यही नै हो, अब हजुरहरू जस्तो, अब तपाईँहरू जस्तो अब म धनी बाउको छोरो भइनँ नि त, अब खुद मिहिनेत गरेर केही गर्छु भन्ने सोचाइले चाहिँ हुन्छ नि। अब लाइफमा दुःख हुन्छ, हल्का दुःखहरू भोगिरहेको छु, त्यही नै हो। अब दुःख अलिअलि गर्नुपर्छ, किनकि छोरो मान्छे भएपछि हल्का दुःख के भनेर थाहा पाउनुपर्छ नि त हामीले पनि। यस्तो मिठो हावा चल्यो यार, यहाँबाट झऱ्यो भने चाहिँ फेरि हाम्रो अब तम्बु नै हुन्छ होइन, किनकि म यहाँ लास्ट स्टेजमा बसेको छु होइन। यहाँबाट झऱ्यो भने चाहिँ हाम्रो कालै फर्किन्छ, लादी नै फर्किन्छ, ढाडको हड्डी खुस्किन्छ। अनि त्यही नै हो, आज हल्का यसो तपाईँहरूलाई पनि मेरो कमाउने कुराहरू सेयर गरिदिउँ भनेर लाग्यो। अनि त्यही नै हो, अब उमेरवारी जिम्मेवारी सानो, अब उमेरले सानो भए पनि जिम्मेवारी धेरै नै छ। अनि त्यही नै हो, अब भिडियोहरू हाल्न नपाउनुको कारण पनि त्यही नै हो, किनकि कामतिर गइन्छ, कहाँ गइन्छ कहाँ गइन्छ बतासिया थालिसक्यो होइन। अनि अब त्यस भिडियोहरू पनि चलिरहेको छैन नि त।
त्यही नै हो।